यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले जलपाइगुड़ीको मैनागुड़ी, डाबग्राम, फुलबारी र दार्जीलिङ जिल्लाको नक्सलबारीमा आज तीनवटा चुनावी र्यालीहरूलाई सम्बोधित गर्दै पार्टीको चुनाव प्रचार अभियानको थालनी गर्नुभयो। भाजपा राष्ट्रिय अध्यक्ष नितिन नवीनले आज कोलकातामा राज्य भाजपा चुनाव प्रवर्धन टोली र मोर्चा प्रमुखहरूसित महत्वपूर्ण बैठकहरू गर्नुभयो। कोलकाता उच्च न्यायालयको एक संयुक्त पीठले आज निर्वाचन आयोगलाई आगामी पश्चिम बंगाल विधानसभा चुनावका लागि सबै मतदान केन्द्रहरूमा पर्याप्त सुरक्षा व्यवस्थाका साथै मतदाताहरूका लागि पर्याप्त सुरक्षा व्यवस्था, पिउने पानी र अन्य आधारभूत सुविधाहरूको व्यवस्था गर्न निर्देश दिएको छ। केन्द्रीय मन्त्रीमण्डलले आज क्षेत्रीय कनेक्टिभिटी योजना संशोधित उड़ान योजनालाई स्वीकृति दिएको छ अनि मौसम विभागले पश्चिम बंगालमा शुक्रबारदेखि राज्यमा मेघ गर्जन र वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जीले आज जलपाइगुड़ी र दार्जीलिङ जिल्लामा तीनवटा चुनावी र्यालीलाई सम्बोधन गर्नुभयो। जलपाइगुड़ी जिल्लाको मैनागुड़ी अनि डाबग्राम, फुलबारी तथा दार्जीलिङ जिल्लाको नक्सलबारीमा चुनावी र्यालीलाई सम्बोधन गर्नुभयो। यसका साथै टीएमसीको चुनाव र्यालीको उहाँले शुरूआत गर्नुभयो। जलपाइगुड़ीमा पार्टी उम्मेद्वार राममोहन राईको पक्षमा आफ्नो सम्बोधनमा उहाँले भाजपा र चुनाव आयोगमाथि कड़ा हमला गर्नुभयो। उहाँले विगतका वर्षहरूमा उहाँको सरकारले थालेको योजनाहरू साथै उत्तर बंगालमा गरिएका विकास कार्यहरूको उल्लेख गर्नुभयो। उहाँले राज्यमा एनआरसी लगाउने भाजपाको चाल, भाजपा शासनमा महंगाई र बेरोजगारीको मुद्दा चुनावमा प्रमुखता साथ उठाइने पनि भन्नुभयो। एसआईआरमा धेरै मतदाताहरूको नाम काटिएकोमा उहाँले धेरै असन्तोष व्यक्त गर्नुभयो। आवश्यक वस्तुहरू जस्तै पेट्रोल, डिजल, एलपीजीको संकटबारे भाजपालाई दोषी ठहर्याउनुभयो। भाजपा राष्ट्रिय अध्यक्ष नितिन नवीनको उपस्थितिमा आज कोलकातामा राज्य भाजपा चुनाव परिचालन र प्रवर्धन समितिको एउटा महत्वपूर्ण बैठक सम्पन्न गरियो। यस बैठकमा भाजपाका विभिन्न मोर्चाका प्रमुखहरू पनि उपस्थित थिए। बैठकलाई सम्बोधित गर्दै राज्यको भ्रष्ट टीएमसी सरकार, मुख्यमन्त्री ममता ब्यानर्जीको भाइ भतिजावाद र गुण्डा राजलाई आगामी विधानसभा चुनावमा उखेलेर फ्याँक्ने संकल्प श्री नवीनले दोहोर्याउनुभयो। कोलकाता उच्च न्यायालयको एक संयुक्त पीठले आज निर्वाचन आयोगलाई आगामी पश्चिम बंगाल विधानसभा चुनावका लागि सबै मतदान केन्द्रहरूमा पर्याप्त सुरक्षा व्यवस्थाका साथै मतदाताहरूका लागि पर्याप्त सुरक्षा व्यवस्था, पिउने पानी र अन्य आधारभूत सुविधाहरूको व्यवस्था गर्न निर्देश दिएको छ। मुख्य न्यायाधीश सुजय पल र न्यायाधीश पार्थ सारथी सेनको संयुक्त पीठले पश्चिम बंगालका भारतीय जनता पार्टीका प्रदेश अध्यक्ष तथा राज्यसभा सदस्य समिक भट्टाचार्यले दर्ता गरेको जनहित याचिकाको सुनवाई गर्दै यस्तो निर्देश दिएको हो। याचिकामा आगामी चुनावमा 100% बुथ स्तरीय सुरक्षा सुनिश्चित गर्न माग गरिएको थियो, तर न्यायालयले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी केन्द्रीय एजेन्सीलाई दिने वा राज्यको निकायलाई दिने भन्ने निर्णय गर्ने अधिकार याचिकाकर्तालाई नभएको स्पष्ट पारेको छ। सुन्नुहोस् एक रिपोर्ट।
यस सम्बन्धमा अन्तिम निर्णय निर्वाचन आयोगले गर्नेछ। न्यायालयले मतदान केन्द्रमा आउने मतदाताहरूले पिउने पानी जस्ता आधारभूत सुविधा पाउन् र त्यहाँ पर्याप्त सुरक्षा व्यवस्था गरियोस् भन्ने सुनिश्चित गर्न चाहेको बताएको छ। सुनवाईका क्रममा न्यायालयले स्वतन्त्र, निष्पक्ष र हिंसारहित चुनाव गराउने जिम्मेवारी निर्वाचन आयोगको मात्रै होइन, राज्य सरकार पनि हो भन्ने प्रश्न उठाएको छ। 294 सदस्यीय पश्चिम बंगाल विधानसभाका लागि दुई चरणमा 23 अप्रेल र 29 अप्रेलमा मतदान हुँदैछ। पहिलो चरणमा 152 र दोस्रो चरणमा 142 सीटमा मतदान हुँदैछ। निर्वाचन आयोगले हालै कर्मचारी र पुलिस अधिकारीहरूको सरुवा र प्रतिनियुक्ति आदेशलाई चुनौती दिँदै दर्ता गरेको अर्को जनहित याचिकाको पनि सोही पीठमा सुनवाई हुने भएको छ। मुस्कान राई, आकाशवाणी खरसाङ।
केन्द्रीय मन्त्रीमण्डलले आज क्षेत्रीय कनेक्टिभिटी योजना संशोधित उड़ान योजनाको वर्ष 2026-27 देखि वर्ष 2035-36 सम्म 10 वर्षको अवधिको लागि कुल 28,840 करोड़ रूपियाँको कुल परिव्ययको साथमा शुरू गर्ने र लागू गर्नको निम्ति स्वीकृति दिएको छ। नयाँ दिल्लीमा मन्त्रीमण्डलको बैठकपछि पत्रकारहरूलाई जानकारी दिनुहुँदै सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले क्षेत्रीय सम्पर्कलाई बढ़ावा दिन अहिलेसम्म हवाई अड्डा नभएका ठाउँहरूमा 100 विमानस्थलहरू विकास गरिने बताउनुभयो। यसले कम सेवा भएको तथा सेवा नपुगेका क्षेत्रमा क्षेत्रीय हवाई सम्पर्कमा सुधार ल्याउनेछ। यसले दोस्रो र तेस्रो श्रेणीका शहरहरूमा आर्थिक विकास, व्यापार र पर्यटनलाई बढ़ावा दिनेछ र आम नागरिकहरूका लागि सस्तो हवाई यात्राको सुविधा दिनेछ। यसले दुर्गम र हिमाली क्षेत्रहरूमा आपतकालीन प्रतिक्रिया र स्वास्थ्य सेवामा पहुँच सुधार गर्नेछ र क्षेत्रीय हवाई अड्डाहरू र एयरलाइन अपरेटरहरूको लागि अधिक व्यवहार्यता र स्थिरता सुनिश्चित गर्नेछ। केन्द्रीय सशस्त्र पुलिस बल सामान्य प्रशासन विधेयक 2026 आज राज्यसभामा पेश गरियो। उक्त विधेयक गृह राज्य मन्त्री नित्यानन्द राईले प्रस्तुत गर्नुभयो। यस विधेयकको उद्देश्य केन्द्रीय सशस्त्र पुलिस बलमा समूह ए जेनरल ड्यूटी अधिकारीहरू र अन्य अधिकारीहरूको भर्ती र सेवा शर्तहरू सम्बन्धी सामान्य नियमहरूलाई नियमन गर्नु हो। महानिरीक्षकको पदको 50%, अतिरिक्त महानिदेशकको पदको कम्तीमा 67% र विशेष महानिदेशक र महानिदेशकको पदमा भारतीय पुलिस सेवाका सबै पदपूर्ति गर्ने व्यवस्था गरिएको छ। विधेयकमा भनिएको छ, हालैका वर्षहरूमा एक व्यापक कानूनको अभावमा नियामक प्रावधानहरू खण्डित रूपमा विकसित भएका छन्। यसको परिणाम स्वरूप सेवा सम्बन्धी मामिलाहरू माथि कतिपय मुद्दाहरू भएको छ, जसले केही कार्यात्मक र प्रशासनिक कठिनाईहरू उत्पन्न भएको छ। सरकारले इण्डिया एआई मिशन अन्तर्गत 190 परियोजनाहरू स्वीकृत भएको जानकारी दिएको छ। यी मध्ये 78 परियोजनाहरू सरकारी संस्थानहरू, 46 स्टार्टअप र एमएसएमईका र 27 शोधकर्ताहरू वा शैक्षिक संस्थानहरू हुन्। इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी राज्य मन्त्री श्री जितिन प्रसादले आज लोकसभामा एक प्रश्नको लिखित जवाबमा यो जानकारी दिनुभयो। उहाँले जानकारी दिई भन्नुभयो, सरकारले देशमा समग्र एआई पारिस्थितिकी तन्त्र विकासका लागि 10,372 करोड़ रूपियाँको लागतमा इण्डिया एआई मिशन शुरू गरेको छ। सरकारले देशसँग 26 करोड़ टन काँचो तेललाई परिष्कृत गर्ने क्षमता रहेको बताउँदै नागरिकहरूलाई अफवाहहरूमा विश्वास नगर्न र आत्तिएर किनमेल नगर्न आग्रह गरेको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयका सहसचिव सुजाता शर्माले पश्चिम एसियाका ताजा घटनाक्रमबारे आज नयाँ दिल्लीमा जानकारी दिनुहुँदै पेट्रोल डिजलको मूल्य वृद्धि हुने हल्ला बीच उहाँले पेट्रोल डिजलको मूल्यमा कुनै वृद्धि नभएको बताउनुभयो। पीएनजी विस्तारको बारेमा बताउनुहुँदै उहाँले भन्नुभयो, सरकार यसमा ध्यान केन्द्रित गरिरहेको छ र हिजो यस सम्बन्धमा एक जुट अधिसूचना जारी गरियो, जसको मुख्य उद्देश्य सबै राज्यहरूमा पीएनजी जडानसँग सम्बन्धित आवेदन शुल्क र अनुमोदनको समस्या सीमा सुव्यवस्थित गर्नु हो। उहाँले अझ भन्नुभयो, पछिल्लो लगभग 25 दिनमा लगभग 2.5 लाख नयाँ कनेक्सनहरू प्रदान गरिएको छ। यसबाहेक लगभग 2.2 लाख उपभोक्ताहरू एलपीजीबाट पीएनजीमा सरेका छन्। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। भारतीय जनता पार्टीका खरसाङ विधानसभा समष्टिका उम्मेद्वार सोनाम लामाको पक्षमा आज खरसाङमा चुनाव कार्यालयको उद्घाटन गरिएको छ। खरसाङको धोबीखोला क्षेत्रमा उक्त कार्यालयको उद्घाटन दार्जीलिङका सांसद राजु विष्ट, भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा, खरसाङको भाजपा उम्मेद्वार सोनाम लामा आदिको बाहुलीबाट विधिवत रूपमा गरिएको छ। सुन्नुहोस् एक रिपोर्ट।
चुनाव कार्यालय उद्घाटनपछि सांसद राजु विष्टले उपस्थित जनसमूहलाई सम्बोधन गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै राज्यमा भाजपा सरकार गठन भएपछि 6 महिनाभित्र गोर्खाहरूको स्थायी समाधान हुने बताउनुभयो। उद्घाटन कार्यक्रममा उम्मेद्वार सोनाम लामा लगायत भाजपाका अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यालय उद्घाटन कार्यक्रमलाई भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले पनि सम्बोधन गर्नुभयो। चुनावी कार्यालय उद्घाटन कार्यक्रमपछि उम्मेद्वार सोनाम लामाको पक्षमा खरसाङको धोबीखोला क्षेत्रदेखि पदयात्रा आयोजना गर्दै खरसाङको मोटर स्ट्याण्ड हुँदै हिलकाट रोड भएर सभास्थलसम्म पुगेका थिए। सांसद राजु विष्टले चुनाव अभियानलाई सम्बोधन गर्नुहुँदै चिया कमान, सिन्कोना बगान श्रमिकहरू, वन बस्ती र डीआई फण्ड भूमिका निवासीहरूलाई पर्जापट्टा अधिकार प्राप्त हुने तथा भारतीय जनता पार्टीले चिया अनि सिन्कोना बगानहरूमा काम गर्ने श्रमिकहरूका लागि उत्कृष्ट ज्याला सुनिश्चित गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय जनता पार्टी क्षेत्रमा आईआईटी, एनआईटी, आईआईएम, एआईआईएमएस र केन्द्रीय विश्वविद्यालय जस्ता संस्थानहरू स्थापना गर्न प्रतिबद्ध छ। मुस्कान राई, आकाशवाणी खरसाङ।
पश्चिम बंगालका भाजपा अध्यक्ष समीक भट्टाचार्यले आज राज्यको अर्थव्यवस्थालाई लिएर तृणमूल सरकारमाथि प्रहार गर्नुहुँदै राज्यमा शक्ति परिवर्तनको आह्वान गर्नुभएको छ। सामाजिक सञ्जाल प्लेटफर्म एक्समा आफ्नो पोस्टमा उहाँले दावी गर्दै भन्नुभएको छ, सरकारी रिपोर्टले बंगालको अर्थव्यवस्थाको वास्तविक नक्शा बाहिर ल्याइरहेको छ। श्री भट्टाचार्यका अनुसार पछिल्लो 5 वर्षमा रिटर्न फाइल गर्ने कम्पनीहरूको संख्या लगभग 96,000बाट बढेर 1.22 लाख पुगेको छ, जसले मानिसहरू बढ्न र व्यवसाय गर्न चाहन्छन् भन्ने देखाउँदछ। यद्यपि उहाँले यो पनि भन्नुभयो, वर्ष 2021-22मा 9,338 कम्पनीहरू बन्द भएका थिए, जबकि लगभग 78,000 कम्पनीहरू अझै पनि स्ट्राइक अफ छन्। उहाँ अनुसार यो बन्द भएका उद्योगहरू मात्र होइन, भत्किएका सपनाहरू, गुमेको रोजगार र रोकिएका प्रयासहरूको कथा हो। श्री भट्टाचार्यले नीतिगत अस्थिरता, सिन्डिकेटको प्रभाव, सुरक्षाको अभाव र पारदर्शिताको कमीका कारण उद्योगहरूका लागि अनुकूल वातावरण बन्न नसकेको आरोप लगाउनुभयो। निर्वाचन आयोगले पश्चिम बंगाल मतदाताहरू को स्थिति वेबसाइटलाई केही समयदेखि विवादित देखिएको तकनिकी गडबडीको कारणहरूको जाँच गरिरहेको छ। एक अधिकारीले आज यो जानकारी दिएका हुन्। मंगलबार राति मतदाताहरूले निर्वाचन आयोगको वेबसाइटमा उनीहरूको मतदाता फोटो परिचय पत्र संख्याको माध्यमबाट उनीहरूको जानकारी जाँच गरिरहेको बेला समस्या बाहिर आयो। त्यस समय धेरै मतदाताहरूको स्थिति विवादित देखिन्थ्यो, जबकि उनीहरूको नाम पहिले नै अन्तिम मतदाता सूचीमा समावेश गरिएको थियो। यो समस्या मंगलबार राति प्रकाशमा आएको र सम्भवत सर्भर वा ब्याक एन्ड प्रणालीमा तकनिकी त्रुटिका कारण भएको हुन सक्ने एक अधिकारीले बताएका छन्। आसानसोल नगर निगममा यस महिनाको बोर्ड बैठक आज सम्पन्न भयो। बैठकमा निगमका अध्यक्ष अमरनाथ च्याटर्जी, उपमेयर वसीम अल हक, एमएमआईसी गुरदास च्याटर्जी, बरो अध्यक्ष र विभिन्न वार्डका पार्षदहरू उपस्थित थिए। बैठकमा नगर निगम क्षेत्रमा नागरिक सुविधाहरूको सहज मर्मत सम्पर्कको बारेमा विस्तृत चर्चा भएको थियो, तर चुनावी परिवेश र आचार संहिता कार्यान्वयनका कारण यसपल्ट कुनै नयाँ निर्णय हुन सकेको छैन। पत्रकारहरूसँग बातचीत गर्नुहुँदै अध्यक्ष अमरनाथ च्याटर्जीले निर्वाचन आचार संहिता लागू भएका कारण बोर्ड बैठकमा कुनै नयाँ योजना वा निर्णय नलिएको विपक्षीमाथि प्रश्न उठ्न सक्ने बताउनुभयो। विद्यमान बुनियादी ढाँचालाई कसरी राम्रोसँग सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा बैठकको मुख्य विषय रहेको उहाँले बताउनुभयो। छोटा पुबुङ शान्ति परिवारको पहलमा नवनिर्मित रामलल्ला मन्दिरमा आज पूर्ण विधि विधानका साथ भगवान रामको मूर्तिको प्राण प्रतिष्ठा सम्पन्न गरियो। उक्त अनुष्ठान पूजा आराधना गरी सम्पन्न गरिएको थियो। कार्यक्रममा छोटा पुबुङ लगायत विभिन्न स्थानबाट आएका भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। भोलि अनि पर्सि रामनवमीको अवसरमा पूजा, भजन तथा होम आदि कार्यक्रमहरू आयोजना गरिने बताइएको छ। पश्चिम बंगालको मौसममा फेरि परिवर्तन हुने भएको छ। मौसम विभागले शुक्रबारदेखि राज्यमा मेघ गर्जन र वर्षाको सम्भावना रहेको जनाएको छ। दक्षिण बंगालका धेरै जिल्लाहरूमा कालवैशाखीसँगै तीव्र हावा र असिना आउने सम्भावना छ। मौसम विभागका अनुसार आज र भोलि उत्तर र दक्षिण बंगालमा वर्षाको सम्भावना कम रहेको छ, तर हप्ताको अन्त्यसम्म मौसमको ढाँचा पूर्ण रूपमा परिवर्तन हुनेछ। यस्तो अवस्थामा मानिसहरूलाई सतर्क रहन र आवश्यक सावधानी अपनाउन सल्लाह दिइएको छ। मौसम विभागले शुक्रबार र शनिबार सबै जिल्लामा मेघ गर्जन र वर्षाको सम्भावना रहेको जनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले जलपाइगुड़ीको मैनागुड़ी, डाबग्राम, फुलबारी र दार्जीलिङ जिल्लाको नक्सलबारीमा आज तीनवटा चुनावी र्यालीहरूलाई सम्बोधित गर्दै पार्टीको चुनाव प्रचार अभियानको थालनी गर्नुभयो। भाजपा राष्ट्रिय अध्यक्ष नितिन नवीनले आज कोलकातामा राज्य भाजपा चुनाव प्रवर्धन टोली र मोर्चा प्रमुखहरूसित महत्वपूर्ण बैठकहरू गर्नुभयो।
कोलकाता उच्च न्यायालयको एक संयुक्त पीठले आज निर्वाचन आयोगलाई आगामी पश्चिम बंगाल विधानसभा चुनावका लागि सबै मतदान केन्द्रहरूमा पर्याप्त सुरक्षा व्यवस्थाका साथै मतदाताहरूका लागि पर्याप्त सुरक्षा व्यवस्था, पिउने पानी र अन्य आधारभूत सुविधाहरूको व्यवस्था गर्ने निर्देश दिएको छ। केन्द्रीय मन्त्रीमण्डलले आज क्षेत्रीय कनेक्टिभिटी योजना संशोधित उड़ान योजनालाई स्वीकृति दिएको छ। अनि मौसम विभागले पश्चिम बंगालमा शुक्रबारदेखि राज्यमा मेघगर्जन र वर्षाको सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।